बुझाइ सोचको कुरा तपाईँले गरिराख्दा चाहिँ तपाईँको उम्मेदवारप्रति चाहिँ सहकारीको 1 करोड 49 लाख खाएको भन्ने आरोप पनि थाहा पाइयो, सुनियो, हल्ला ग्याङ हो। 1 करोड 49 लाख मुढा उम्मेदवारले।
यो
अनि एउटा अर्को पनि ग्याङ हल्ला थियो, 3 महिना चाहिँ उहाँ चाहिँ ठगी आरोपमा भित्र बस्नुभएको भन्ने पनि एउटा सूचना आएको थियो, हो यो हो कि होइन? दर्शकहरू, अहिले बाटोमा हिँड्दा हिँड्दा हामीले चुनाव चिन्ह मुढासहित केही साथीहरू भेट्यौँ र उहाँहरूसँग हामी संक्षिप्तमा कुरा गर्दैछौँ। झन्डा लिएर हिँड्नुभएको छ है, जित्छ मुढाले यसचोटि?
हजुर, हामीले झन्डा यसपालि जित्ने नै माहौल बनिरहेको छ र हामी पनि जित्छ नै भन्छौँ हामी।
सबै हामीले धेरैले सोध्यौँ, धेरैले त सुवाङ नेवाङ कि मिलन लिम्बू भनिरहनु भएको छ स्थानीयहरूले।
त्यो चाहिँ यसो अगाडि पनि कुरा आइरहेको छ, सुवाङले मायाले जित्ने हो, मिलनले भनेको चाहिँ अब त्यसरी के भनेर एउटा अबुझ भएरै जित्ने हो, तर मुढाले जित्नु भनेको चाहिँ एउटा बुझाइले जित्ने भन्ने कुराहरू पनि आइरहेको छ।
बुझाइ सोचको कुरा तपाईँले गरिराख्दा चाहिँ तपाईँको उम्मेदवारप्रति चाहिँ सहकारीको 1 करोड 49 लाख खाएको भन्ने आरोप पनि थाहा पाइयो, सुनियो, हल्ला ग्याङ हो। 1 करोड 49 लाख मुढा उम्मेदवारले।
यो विषयमा चाहिँ अब म चाहिँ यहाँ चुलाचुलीको हो होइन,
हजुर, तपाईँले झन्डा बोकेर हिँडिराख्नु भएको छ, आफ्नो उम्मेदवार कस्तो हुनुहुन्छ त तपाईँ जस्तो जिम्मेवारी युवाले त थाहा पाउनु पऱ्यो नि त, होइन र?
उहाँ चाहिँ अहिले माङ्सेबुङको हुनुहुन्छ।
हजुर,
अनि अर्को कुरा त उहाँ एउटा यो धार्मिक एउटा उत्थान सङ्घको अध्यक्ष पहिला गर्दै गर्नुभएको। अनि त्यो विषयमा चाहिँ हामीले पनि अहिले चाहिँ सुन्नैमा आइरहेको कुरामा चाहिँ के छ भन्दाखेरि उहाँले चाहिँ त्यो एउटा सहकारी बनाउने उयो हिसाबमा चाहिँ पैसा उठाउनु भएको थियो, तर उहाँले उठाउनु भयो, उहाँ स्वयं भएर चाहिँ भन्ने कुरा चाहिँ छैन, तर त्यो समितिमा अब समितिमा रहेर काम गर्ने समितिहरूबाट चाहिँ उठाइयो भन्ने कुराहरू चाहिँ छ।
जस्तो होइन, मैले तपाईँलाई किन सोधेँ भन्दा तपाईँले झन्डा बोकिरहनु भएको छ, मुढा चिन्ह चिन्ह होइन, तपाईँलाई त थाहा हुन्छ नि त, तपाईँ त उहाँको प्रतिनिधित्व गरेर हिँडिराख्नु भएको छ नि त हातमा झन्डा बोकेर होइन। अनि एउटा अर्को पनि ग्याङ हल्ला थियो, 3 महिना चाहिँ उहाँ चाहिँ ठगी आरोपमा भित्र बस्नुभएको भन्ने पनि एउटा सूचना आएको थियो, हो यो हो कि होइन?
3 महिनाभन्दा नि यस्तो छ, इलाममा 29 दिन अनि झापामा 3 दिन चाहिँ उहाँ रहनुभयो अरे भने मैले पनि सुनेको मात्रै, त्यही जुन अघि तपाईँले भन्नुभयो त्यही केसमा भनेर त्यो कुरा चाहिँ आएको हो।
के केसमा रहनुभएको रहेछ भन्नुहोस् त? ठगी केसमा।
तर मैले चाहिँ प्रत्यक्ष चाहिँ अघि पनि मैले भनिहालेँ, उहाँ माङ्सेबुङको, म चुलाचुलीको,
ल ठिक छ, त्यो
हजुर,
त्यसले गर्दा राम्रो मैले अनुभव मैले सुनेको है।
त ठिक छ कि, अनि अरू ठिक छ। अब ठ्याक्कै अब ठिक छ, त्यो छोडिदिनु होइन।
त्यो चाहिँ
कसरी चाहिँ के छ, के छ भन्छ ल, के हो त ठ्याक्कै भन्नुहोस् त, मुढालाई नै किन भोट दिनु त जनताले यसपालि? ल
मुढालाई नै यसपालि भोट किन भन्दाखेरि चाहिँ
जस्तो अब होइन, हजुर त यसो घर घर जानुहुन्छ नि त, भोट माग्न जानुहुन्छ। अब पहिला पहिला एमालेका मान्छेहरू हामीलाई सूर्यमा देऊ भन्छ, काङ्ग्रेसकोले रुखमा देऊ भन्छ होइन, स्वतन्त्र पार्टीले घन्टीमा देऊ भन्छ, हजुरहरू मुढामा देऊ भन्नुहुन्छ होइन। यो कारणले चाहिँ मुढामा देऊ भन्नु पऱ्यो नि त जनतालाई त, ठ्याक्कै के भनिदिने त?
मुढालाई चाहिँ भोट किन हामी दिउँ भन्छौँ भन्दाखेरि चाहिँ अहिलेको माहौलमा चाहिँ के छ भन्दाखेरि यो पहिचान भन्ने कुरा चाहिँ आज पेचिलो मुद्दा भएर गइरहेको अवस्था छ। अनि उहाँ चाहिँ एउटा त्यसको चाहिँ पहिचानवादी भन्दा नि उहाँ चाहिँ एउटा स्वतन्त्र, अनि यो पहिचानसँगको मुद्दा चाहिँ उहाँले चाहिँ म भोलि गएर चाहिँ यो विषय चाहिँ बुलन्द आवाज चाहिँ म निकाल्छु भनेर चाहिँ एउटा संसदमा जाँदै गर्दा म त्यो कुरा चाहिँ उठाउँछु भनेर उहाँले प्रतिबद्धता गरेपछि चाहिँ हामी सबै पहिचान पक्षधरले चाहिँ उहाँलाई साथ सपोर्ट दिएर हामीले भोट मागेर हिँडिरहेको।
पहिचानवादी नेता जस्तो ठिक छ होइन। अब पहिचानवादी भनेपछि त जस्तो अब यहाँ त होइन, लाइक तपाईँहरू पूर्वमा त राईहरू होइन, लिम्बूहरू भयो नि, राई लिम्बूहरू अथवा जो पहिचानवादीहरू हुनुहुन्छ नि, सबैले साथ दिन्छन् त यसपालि तपाईँहरूलाई?
यसपालि दिनै पर्छ, किन भन्दाखेरि अब यो हाम्रो चाहिँ अहिलेको उयोमा चाहिँ अन्तिम लडाइँ पनि जस्तै पनि हो यो अहिलेको यो चुनावी माहौल चाहिँ।
यो चुनावको अन्तिम लडाइँ, अर्को चुनावमा त फेरि सुरु होला नि लडाइँ।
चुनाव चाहिँ हाम्रो अर्को चुनाव चाहिँ हाम्रो आउँछ नै, तर
तपाईँहरूको चाहिँ अब यहाँ कोशीको नामाङ्करण सम्बन्धी पनि त लडाइँ छ नि त यहाँ त होइन, पहिचानवादीहरूको चाहिँ।
त्यो नामाङ्कनको विषयमा चाहिँ के छ भन्दाखेरि अहिलेको यो सङ्घर्ष समितिमा चाहिँ 41 घटकले चाहिँ के गरेको छ भन्दाखेरि सबै समुदायको एउटा जिम्मेवारी बोध गरेको छ। भोलि उनीहरू सबैलाई एउटा समान तरिकाले लगेर जानुपर्ने जिम्मेवारी एउटा भूमिका खेलिरहेकोले गर्दाखेरि चाहिँ अहिले नै किराँत लिम्बुवा नै भन्ने पनि एउटा उयो आएको छैन। तर एउटा के चाहिँ छ भन्दाखेरि भित्र हामी एउटा राई लिम्बू भएकोले हिसाबले चाहिँ के गर्छौँ भन्दा हामीले चाहिँ बोल्छौँ नै, हामी किराँत लिम्बुवान हुनुपर्छ चाहिँ भन्छौँ। तर के छ भन्दा भोलि त हामीले त यहाँको अघि पनि मैले भनिहालेँ सङ्घर्ष समिति चाहिँ एउटा अभिभावकको भूमिका खेलेकोले गर्दाखेरि सम्पूर्ण समुदायलाई चाहिँ समान ढङ्गले लानुपर्छ। एउटा गोलमेच गरेर भोलि एउटा नामलाई चाहिँ लिएर चाहिँ कुनलाई चाहिँ कुन नामले चाहिँ सबैलाई समेटिन्छ र कसरी चाहिँ त्यो सबैलाई बुझाएर लान सकिन्छ भन्ने कुरा चाहिँ सङ्घर्ष समितिले भूमिका खेल्नेछ।
हजुर, हस्,
यस्तो छ नि, जस्तो अब तपाईँहरू त पहिचान भन्नुहुन्छ होइन, अरू अरू लाइक जस्तो त्यो यो जो छ नि तपाईँहरू जनजातिहरू छ नि, त्योभन्दा परको मान्छेहरू चाहिँ तपाईँहरूले आन्दोलन गर्दाखेरि चाहिँ डराउने टाइपका, भोलि चाहिँ उनीहरूको राई लिम्बूहरूको मात्रै भयो भने चाहिँ अरू छेत्री बाहुनहरू टाइपको चाहिँ डराउने, उनीहरूले केही गर्ने हुन् कि भन्ने पनि डराउँछन् नि त।
त अघि मैले भनिहालेँ, सङ्घर्ष समितिले सबै यहाँको समुदायको लागि भूमिका खेलेको छ।
त्यस्तो भयो भने खेल्छ।
अनि उहाँहरूलाई पनि भोलि राखेर एउटा मिटिङ गरेर अनि त्यसलाई चाहिँ एउटा सहज गरेर म यहाँ चुलाचुलीको।
तपाईँ चुलाचुली नगरपालिकाको हुनुहुन्छ?